गजबको चाहिँ तपाईको चाहिँ यहाँ देखिरहनु भएको छ। यो बाटो बनिसकेको अवस्था छ र यतातिर तपाईले देखिरहनु भएको छ जुन यो दृश्य अत्यन्त सुन्दर दृश्य, तपाईले फनफनी घुमेर हेर्न सक्नुहुनेछ र यस्तो गजबको बनेको छ बसपार्क। यो बसपार्क क्षेत्र र वास्तवमै भन्नुपर्दा तपाईले आकाशबाट हेर्दा देख्ने यो दृश्यले के भन्छ भन्दाखेरि अत्यन्त सुन्दर यो दृश्य। म यतिखेर चाहिँ यहाँ छु जुन ठाउँमा तपाईलाई मैले यो दृश्य देखाइरहेको छु, चारकोसे जङ्गल है। अब अहिले यो तपाईले देखिरहनु भएको छ यो रेडियो नेपालको टावर छ। यो रेडियो नेपालको टावर चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ अहिले। धरान बसपार्क यस्तो छ है दर्शक महानुभाव, नयाँ स्मार्ट बस पार्क। वाउ, गजब देखिएको छ दर्शक महानुभाव। धरान बस टर्मिनल भनेर लेखिएको छ। यात्रु प्रतीक्षालय अनि उयो चाहिँ टिकट काउन्टर र यो चाहिँ आगलागी हुँदा फायरको लागि यहाँ यस्तो पानी राखिएको रहेछ।
अनि यता काउन्टरहरू छ यहाँ, यो टिकट काउन्टर यहाँ हो।
सबको सटरहरू,
पसलहरू चाहिँ को लागि होला सायद।
यहाँ चाहिँ सानो सानो सुपर मार्केट।
हजुर, त्यसै
ओहो, ल दर्शक महानुभाव, यो चाहिँ साना सवारी साधनहरू चाहिँ अन्डरग्राउन्ड यहाँबाट चाहिँ प्रवेश गर्ने ठाउँ हो यो, र यहाँबाट चाहिँ प्रवेश गराएर यतातिर चाहिँ पार्किङ गर्ने भन्ने कुरा छ।
हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र यतिखेर यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो दृश्य धरानको एउटा अत्यन्त ऐतिहासिक सुन्दर संरचना बसपार्क बन्दैछ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। यो स्मार्ट बस पार्क धरान 8 मा निर्माण भइरहेको छ र अत्यन्त सुन्दर पूर्वपट्टिको यो यहाँले देखिरहनु भएको छ यो बिल्डिङ, अनि त्यहाँदेखि अत्यन्त गजबको चाहिँ तपाईँको चाहिँ यहाँ देखिरहनु भएको छ यो बाटो बनिसकेको अवस्था छ र यतातिर तपाईँले देखिरहनु भएको छ जुन यो दृश्य अत्यन्त सुन्दर दृश्य, तपाईँले फनफनी घुमेर हेर्न सक्नुहुनेछ र यस्तो गजबको बनेको छ बसपार्क। तर आज अझै सञ्चालनमा आउन सकिरहेको छैन। निर्माण सम्पन्न भइसकेको लगभग लगभग छ र केही व्यवस्थापन गर्न बाँकी रहेको छ र यसले गर्दाखेरि पनि यो अत्यन्त सुन्दर स्मार्ट बस पार्क यहाँले अहिले देखिरहनु भएको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु, किनकि यो एउटा साँच्चै सुन्दर संरचना बनेको छ। यो सुन्दर संरचना धरानको लागि एउटा गहना र धरानको लागि अत्यन्त सुन्दर यो दृश्य तपाईँलाई देखाइरहेको छु। र यो चाहिँ धरानको तीन कुने देखि ठ्याक्कै पश्चिमपट्टि यो दृश्य यहाँले देखिरहनु भएको छ। अत्यन्त व्यवस्थित, अत्यन्त राम्रो पार्किङ सहितको। र यो बसपार्क क्षेत्रमा यो तल्लोपट्टि अलिकति बाङ्गो खाल्टा देखिएको यो संरचना घरहरू रहेको यो ठाउँमा चाहिँ मुद्दा मामिला परेको कारण अहिले यो त्यस्तो अवस्थामै रहेको छ। र जुन पल्लोपट्टि देखिएको यो कम्पाउन्डदेखि सिधा यो बसपार्क क्षेत्र हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ आकाशबाट अत्यन्त सुन्दर यो बसपार्क क्षेत्र। र वास्तवमै भन्नुपर्दा तपाईँले आकाशबाट हेर्दा देख्ने यो दृश्यले के भन्छ भन्दाखेरि अत्यन्त सुन्दर यो दृश्य। म यतिखेर चाहिँ यहाँ छु जुन ठाउँमा तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। यो धरानको नयाँ स्मार्ट बस पार्क र कति लागतमा कसरी बनिरहेको छ भन्ने बारेमा पनि म पक्कै पनि आज कुराकानी गर्ने नै छु र म तपाईँलाई भित्रको दृश्य पनि देखाउनेछु तपाईँलाई आज। र यहाँबाट देखिने यो दृश्य यतातिर तपाईँको अहिले देखिरहनु भएको छ यहाँले यो मास्तिरपट्टिबाट आउने बाटो, बसपार्क प्रवेश गर्ने बाटो क्षेत्र यो, र यो सुन्दर बस्ती हो यो। र यहाँले अहिले यो देखिरहनु भएको यो दृश्यले साँच्चै पनि तपाईँलाई लाग्छ धरान बजारको भानुचोकको भिडभाडलाई यो बस पार्कले निकै राम्रो चाहिँ एउटा गर्छ भन्ने लाग्छ मलाई, किनभने यति बाक्लो सहर यतिखेर बनिसकेको छ धरान, हेर्नुहोस् त ल। त्यसले गर्दाखेरि पनि चाहिँ यो धरान उपमहानगरपालिकाको यो बजार क्षेत्रको यो कोलाहल र यो भिडभाड यहाँले देखिरहनु भएको छ। यो सँगै अहिले चाहिँ तपाईँको यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो छ भन्दा अहिले भानुचोकको भिडभाडलाई व्यवस्थापन गर्नका लागि पनि यो बस पार्क सञ्चालनमा आउनुपर्ने देखिन्छ, तर अझै सञ्चालनमा आउन सकिरहेको छैन। र यसले गर्दाखेरि पनि चाहिँ अहिले यो के के कारणले चाहिँ अहिले सञ्चालनमा नआइरहेको अवस्था हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो सुन्दर सहर धरानमा एउटा सुन्दर बस पार्क निर्माण भइरहेको छ, निर्माण सम्पन्नको चरणमा छ, अहिले निर्माण सम्पन्न भइसक्यो नै भन्नुपर्छ। र अहिले यहाँ धरान उपमहानगरपालिकाका नगर प्रहरी पनि यहाँ बस्नुहुँदो रहेछ, उहाँहरूले यहाँ ड्युटी निरन्तर गरिरहनु भएको छ। र यो भौतिक संरचनाको जुन चाहिँ उहाँहरूले संरक्षणका लागि उहाँहरू यसरी बसिरहनु भएको छ। यो दृश्य, यो माथि देखिएको विजयपुर डाँडा र विजयपुर डाँडाको यो दृश्य तपाईँले यहाँबाट अहिले देखिरहनु भएको छ। बस्ती बाक्लिँदै गएको छ धरान, जसले जे भने पनि धरान बजार पछिल्लो समय निकै बाक्लो बस्ती छ अहिले। सेउतीदेखि पूर्वपट्टि पनि निकै घना बस्ती सुरु भइसकेको छ। र यो सेउती पारीको अहिले यहाँ देखिरहनु भएको छ धरान 4तिरका दृश्यहरू पनि यहाँ देखिरहनु भएको छ यहाँले। र योसँग अहिले उतातिर धरान 5 को पनि हुनसक्छ यो, होइन। अत्यन्त सुन्दर एउटा बस पार्क यहाँ निर्माण हुनुपर्ने आवश्यक थियो, तर आज त्यो यसरी पुरा हुँदैछ जुन चाहिँ तपाईँले अहिले देखिरहनु भएको छ। किनभने यो ठाउँ वास्तवमै यो धरान सहर बाक्लिँदै गइरहँदा बढ्दो जनसङ्ख्या पनि त्यस्तै छ। त्यसले गर्दाखेरि पनि चाहिँ यहाँ एउटा सुन्दर धरानमा बस पार्क, व्यवस्थित बस पार्क चाहिने हो। त्यसले गर्दा आज यसरी चाहिँ तपाईँको चाहिँ यो अहिले यो पर देखिरहनु भएको छ, यो चाहिँ कोशी राजमार्ग पर्छ र त्यो पर देखिरहनु भएको छ ठुलो बाटो। अहिले त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ मदन भण्डारी राजमार्गसँग जोडिएको यो ठाउँ अहिले निकै भिडभाडै छ यहाँ। यो बाटोमा आवतजावत धेरै हुने गर्छ सवारी साधनहरूको। र यो तल्लोपट्टि यो खाली जग्गा देखिरहनु भएको छ, यो पूर्वाञ्चल इन्जिनियरिङ कलेज हो दर्शक महानुभाव। यो पूर्वाञ्चल इन्जिनियरिङ कलेजको यो खाली जग्गा देखिएको छ जङ्गलदेखि माथि। र हामी यतिखेर चाहिँ ठ्याक्कै यो धरान औद्योगिक क्षेत्र देखिरहनु भएको छ यहाँले। धरानको यो औद्योगिक क्षेत्रभित्रका यी संरचना, त्यहाँदेखि तल्लोपट्टिबाट एउटा पिच आएको छ बाटो। त्यो बाटोले के भन्छ भन्दा तपाईँहरूलाई त्यहाँको बारेमा यही बाटो हामी आउनुपर्छ, बस पार्कको लागि आउने ठाउँ हो यो दर्शक महानुभाव, यो चारकोसे जङ्गल है। अब अहिले यो तपाईँले देखिरहनु भएको छ यो रेडियो नेपालको टावर छ। यो रेडियो नेपालको टावर चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ अहिले। यो टावरदेखि ठ्याक्कै अपोजिट मासतिरपट्टि हाम्रो अहिले यो नयाँ बस पार्क निर्माण भइरहेको छ। यहाँले देखिरहनु भएको यो दृश्य। र ठ्याक्कै म अहिले तपाईँहरूलाई यो तलबाट आउने बाटो पनि एक प्रकारले देखिँदो रहेछ। यो बाटोभन्दा पनि यो पक्कै पनि खहरै हुनसक्छ। यो तपाईँलाई नजिकै देखाउँछु, यसलाई अलिकति थोरै जुम गर्दैछु। यो चारकोसे जङ्गलको यो र यो रेडियो नेपालको टावर निकै अग्लो छ। अहिले यो प्रयोगविहीन भएको छ भन्ने मलाई जानकारी प्राप्त भएको छ, किनभने पहिला यहाँ संरक्षणको लागि नेपाली सेना पनि बस्ने गर्थे, तर अहिले त्यहाँ नेपाली सेना पनि बसेका छैनन्। र अत्यन्त गजबको यो टावर यो क्षेत्रीय प्रसारण धनकुटा क्षेत्रीय प्रसारण पनि हो दर्शक महानुभाव। यो अहिले यो प्रयोगविहीन अवस्थामा रहेको भनेर भनिएको छ। र यहाँ चाहिँ धरानको ट्राफिक प्रहरी यो भवनमा राख्ने भन्ने पनि कुरा भएको थियो, तर अहिले त्यो निर्णय भइसकेको छैन। यो रेडियो नेपाल तराईका यी फाँटहरू गजबले देखिएका छन्। यो तिनकुनेबाट आउने बाटो यहाँले देखिरहनु भएको छ। फेरि तपाईँलाई म यतातिर देखाउँछु। दर्शक महानुभाव, यो धरानको औद्योगिक क्षेत्र अत्यन्त गजबको देखिएको छ। औद्योगिक क्षेत्र यो क्षेत्रमा प्राय धरानको धेरै फ्याक्ट्रीहरू रहेका छन्। यो तिनकुने साँच्चै भन्नुपर्दा अत्यन्त रमणीय दृश्य देखिरहनु भएको छ। आज बस पार्कबाट यो दृश्य देखाइरहेको छु मैले। र यो पर देखिएको यो बाटो तिनकुने क्षेत्र अनि पूर्वाञ्चल इन्जिनियरिङ कलेज र औद्योगिक क्षेत्र र यो पर देखिएको जुन मदन भण्डारी राजमार्ग, यो सँगै यतातिर यो सिधै यतातिर आउने बाटो हामी यहाँले देखिरहनु भएको छ। अहिले बस पार्क क्षेत्रको यो दृश्य, आसपासको क्षेत्र, यी ठाउँहरू अहिले यसरी निकै खाली नै रहेछन्। यहाँ यता ओर चाहिँ यहाँ सुन्दर बाटो यहाँले देखिरहनु भएको छ। यहाँनिर यो दृश्य देखाउँदै तपाईँलाई फेरि म बस पार्कलाई अझै अगाडिबाट देखाउने प्रयास गर्छु म। अहिले यो तिनकुनेबाट हामी फेरि तपाईँलाई यो बाटो मोड्दै अगाडि ल्याउँदैछु म। यो जुन खाली जग्गा छ अत्यन्त गजबको जग्गा रहेछ यो। यो रेडियो नेपालको टावर। ल हेर्नुहोस् त समानुभाव, यो क्षेत्रीय प्रसारण धनकुटाको रेडियो नेपालको अहिले चाहिँ अफिस त्यहाँ रहेको छ, तर पनि चाहिँ अत्यन्त गजबको यो दृश्य मैले देखाइरहेको छु। रेडियो नेपालको यो टावरमै म ठ्याक्कै यहाँलाई दर्शक महानुभाव, यसरी अहिले यो क्षेत्र खाली ठाउँ रहेको छ हैन। र जुन यो दृश्यले देखाउँछ धरान स्मार्ट बस पार्कको यो दृश्य वास्तवमा अत्यन्त सुन्दर देखिएको छ। भने जस्तै सुन्दर यो बस पार्कको यो दृश्य अब तपाईँलाई फेरि माथिबाट ल्याउनेछु, यहाँलाई अगाडि बढाउँदै आउनेछु। जुन यो बस पार्क वाउ लाग्ने बनेको छ दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो नढाँटी भन्नुपर्दा आजको यो बस पार्कको यो दृश्य? र माथिबाट आउने जुन यो बाटो, बस पार्क प्रवेश गर्ने बाटो, म यतातिर लाँदैछु तपाईँहरूलाई। वा, यति धेरै खाली जग्गा छ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लागिरहेछ आजको यो भिडियो, धरानको यो बस पार्क क्षेत्र? अनि जुन एउटा आज पनि घुमाएर तपाईँलाई देखाइरहेको छु। हुन त दसैँको बेला छ होइन, दसैँको बेलाको यो रमाइलोमा तपाईँले पक्कै पनि रमाइलो अनुभूत गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। तर के गर्ने, यो दृश्य तपाईँलाई नदेखाइरहन म सक्दिनँ। अत्यन्त सुन्दर यो दृश्य धरानको। वा, यो धरानको पूर्वबाट यतातिर म देखाउँछु तपाईँहरूलाई, फेरि बस पार्कतर्फ ल्याउँछु फेरि। अत्यन्त सुन्दर यो विजयपुर डाँडादेखि मुनिको यो बस्ती, अनि यो अहिलेको कोशी राजमार्ग यहाँले देखिरहनु भएको छ। सवारीको चाप निकै धेरै छ यतिखेर। तपाईँलाई अलिकति नजिक देखाउँछु म। तपाईँले थाहा पाइसक्नु भएको छ यो कुन ठाउँ हो भनेर। यो कुन ठाउँ हो ल पत्ता लगाइदिनुहोस् त दर्शक महानुभाव। यो ठाउँ पक्कै पनि यहाँले पत्ता लगाउनु भएको छ। यो रानी पेट्रोल पम्प अर्थात् बरगाछी। हामी यहाँ छौँ अहिले र यहाँबाट पूर्वपट्टि गयो भने हामी तपाईँको चाहिँ सेउती यानि कि पानमारा पुग्छौँ। मदन भण्डारी राजमार्ग छुनका लागि हामी यहाँबाट निकै तल झर्नुपर्छ। र यो अत्यन्त सुन्दर यो दृश्य अर्को देखाएँ दर्शक महानुभाव, तपाईँलाई थोरै म यहाँ अडाएर जुम गरेँ। यो चाहिँ ज्ञानचक्षु विद्यालय है। यो धेरैले चाहिँ अन्ध स्कुल भनेर पनि यहाँले बुझ्नुहुन्छ। यहाँबाट हामी सिधै उता गयो भने श्यामचोक निस्किन्छौँ। कस्तो लागिरहेछ आज धरानको दृश्य यहाँलाई? यो दसैँको बेलाको यो दृश्य तपाईँलाई यसरी देखाइरहेको छु नयाँ बस पार्क, स्मार्ट बस पार्कबाट। र स्मार्ट बस पार्कको म भित्र यहाँलाई लान्छु अब चाहिँ तपाईँहरूलाई होइन। र म अहिले फर्किँदैछु यहाँबाट। यो तिनकुने हुँदै औद्योगिक हुँदै म अब भने तपाईँहरूलाई म फर्काउँछु। यो रेडियो नेपाल देखिसक्नुभयो यहाँले। रेडियो नेपालको टावरलाई अघि मैले नजिकबाट यहाँलाई देखाएको थिएँ। अब लगभग म तपाईँलाई अगाडि बढाउँछु म।
एउटा बस्ती छ यहाँ फेरि। यो ठ्याक्कै यो चाहिँ कहाँ हो भनेर म यहाँलाई देखाउनुपर्छ। तपाईँहरूले थोरै डाउन गरेर देखाउँछु म। आकाशबाट धरान देखिएको यो दृश्य। यहाँबाट घोपा क्याम्प पनि नजिकै देखिन्छ दर्शक महानुभाव। अब तपाईँहरूलाई फ्रन्टबाट म बसपार्क देखाउने छु। अगाडिबाट जुन बस पार्कको प्रवेशद्वारबाट देखिने यो दृश्य दर्शक महानुभाव, यहाँ कस्तो लाग्यो? अगाडि लेखिएको छ। म तपाईँलाई थोरै जुम गर्छु र हामीलाई अझै पनि धेरै टाढाबाट देखिरहनु भएको छ। धरान बसपार्क यस्तो छ है दर्शक महानुभाव, नयाँ स्मार्ट बस पार्क। वाउ, गजब देखिएको छ दर्शक महानुभाव। धरान बस टर्मिनल भनेर लेखिएको छ। अत्यन्त सुन्दर यो धरान यो बसपार्क कस्तो लाग्यो तपाईँहरूलाई? यहाँ देखिरहनु भएको छ। अब भने म तपाईँहरूबाट थोरै चाहिँ के गर्छु भने अलिक थोरै अब बिदा माग्ने बेला भन्दा पनि अगाडि म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो धरान बस पार्कको टर्मिनल भवन हुँदै अब चाहिँ म तपाईँहरूलाई ठ्याक्कै अगाडि ल्याउँछु है त दर्शक महानुभाव। अत्यन्त गजबको यो दृश्य देखाउँदै धरानको बसपार्क, नयाँ स्मार्ट बसपार्क कस्तो बन्यो त दर्शक महानुभाव, आज तपाईँले मजाले यो ठाउँको बारेमा जानकारी लिनुभयो। यहाँबाट देखिने आकाशबाट देखिने दृश्य पनि देख्नुभयो र वास्तवमै मलाई चाहिँ एकदम गजब लाग्यो आज। म आफैले पनि यो ड्रोन चलाउँदाखेरि पनि मलाई एक प्रकारले निकै रमाइलो अनुभूत भएको छ। मैले त्यति राम्रो तरिकाले आकाशबाट धरानलाई निहालेको थिइनँ, तर आज मैले निहाल्न पाएको छु। यसमा एकदम त खुसी छु म र तपाईँहरूलाई पनि निकै राम्रै लाग्यो भन्ने मलाई लाग्छ। र अब म तपाईँलाई थोरै भित्रको चिजहरू पनि देखाउने छु होइन, के रहेछ त भित्रको चिजहरू भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु होइन। किनभने अहिले धेरै संरचनाहरू भित्र बनिसकेका छन्। अण्डरग्राउण्ड बसपार्क पनि, त्यो अण्डरग्राउण्ड पार्किङ क्षेत्र पनि बनेको छ अरे होइन। ती क्षेत्रहरू पनि म देखाउँछु तपाईँहरूलाई। अब म एकैछिन अब यहाँबाट झराउने छु ओह्रालो। यहाँले देखिरहनु भएको छ अत्यन्त सुन्दर यो बसपार्क दर्शक महानुभाव है। अब तपाईँलाई यताबाट देखाउँ। वा, अब यो नजिकबाट हामीले हेर्नु पर्दाखेरिको दृश्य ल हेर्नुहोस्। यो चाहिँ यतातिरको क्षेत्र कस्तो देख्नु भएको छ यहाँले? यो चाहिँ यतातिर बस रोक्ने ठाउँहरू हुन्। अत्यन्त ल हेर्नुहोस् त दर्शक महानुभाव, वा फेरि म यतातिरै फर्काउँछु तपाईँहरूलाई फेरि थोरै। एक प्रकारले अत्यन्त सुन्दर यो टर्मिनल भवन यहाँले अघि देखिहाल्नुभयो अगाडिबाट कस्तो देखियो भनेर है। अत्यन्त सुन्दर, अत्यन्त राम्रो बनेको छ। अब कहिले यसलाई चाहिँ गर्ने भन्ने कुरा छ होइन। अब भने म यहाँलाई एकैछिन भित्र लान्छु। बस पार्कभित्र कस्तो कस्तो संरचना बनेका रहेछन् त्यो पनि म यहाँलाई जानकारी दिनेछु। दर्शक महानुभाव, आज मैले तपाईँहरूलाई जुन दृश्य देखाएँ होइन, यो दृश्यबाट धेरै कुरा थाहा भयो तपाईँहरूलाई। म यहाँ छु, म धेरै नै मैले जानकारी दिन प्रयास गरेँ भन्ने लाग्छ मलाई। र अब भने तपाईँहरूबाट मैले बिदा माग्ने बेला पनि लगभग लगभग भएको छ होइन। यो आकाशको फल आँखा तारी मर भने जस्तै होइन। यति अत्यन्त राम्रो राम्रो यी डस्टबिनहरू छन्, यस्तो डस्टबिनहरूसँगै। सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। आजको यो ड्रोनको दृश्य तपाईँले देख्नुभयो, कस्तो लाग्यो होइन। अनि त्योसँगै यतिखेर मसँग चाहिँ टिना चोङबाङ हामी दुईजनै छौँ होइन। कस्तो लाग्यो ड्रोनबाट देखेको, र अब भित्र अलिकति देखाउनेछु, हामीसँगै रहनुहोला है त। दर्शक महानुभाव, तपाईँहरूले भर्खरै चाहिँ आकाशबाट यो वरिपरिको दृश्य देखाएँ मैले, कस्तो लाग्यो। अब चाहिँ म भित्र जाँदैछु है त। यहाँ के रहेछ, भीषण सर हुनुहुन्छ यहाँ नगर प्रहरी। यता हामी जान्छौँ। अब भित्र के के छ अलिकति थोरै उहाँहरूको सुरक्षा यहाँ कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछ हाम्रो भीषण सर हुनुहुन्छ। नमस्कार। नगर प्रहरी हुनुहुन्छ हाम्रो भीषण सर, भीषण गुरुङ। नमस्कार हजुर।
हजुर नमस्कार।
कतिजना बस्नुहुन्छ अहिले?
अहिले हामी दुईजना छौँ यहाँनिर।
दुईजना हुनुहुन्छ है। के छ अलिकति यतातिर जाउँ न, तपाईँहरूको ड्युटी कस्तो चल्दैछ?
हजुर ए
ओहो, यो चाहिँ प्रतीक्षालय, यात्रु प्रतीक्षालय।
हजुर, यो प्रतीक्षालय छ। अनि यता काउन्टरहरू छ यहाँ।
अनि उयो चाहिँ ए टिकट काउन्टर।
यो एउटा टिकट काउन्टर यहाँ हो।
हजुर,
अनि यहाँ पल्लोपट्टि पनि टिकट काउन्टरै छ, यतापट्टि पनि छ।
ए यता पनि हो। अन्त
हजुर,
उहाँहरू कहिलेदेखि यहाँ तपाईँहरू बस्नु भएको छ अहिले?
बस्नु हाम्रो कति अगाडि होइन, त्योभन्दा अगाडि नै हो।
जेएनजी आन्दोलन
म चाहिँ भदौ 15 गतिबाट चाहिँ यहाँ आएको छु।
ए धेरै अगाडिदेखि बस्नु भएको रहेछ भनेपछि।
हजुर, त्योभन्दा अगाडि पनि 15 दिन चाहिँ अर्को साहबहरू बस्नुहुन्थ्यो।
भीषणजी, तपाईँलाई कस्तो लाग्छ यस्तो बस पार्क नेपालमा कहीँ देख्नु भएको थियो
यो त धेरै राम्रो छ नि, अरू ठाउँमा त मैले सायदै देखेको छैन त्यस्तो खालको त।
है?
हजुर
भनेपछि यो टिकट काउन्टरहरू,
हजुर, त्यो सबै टिकट काउन्टरहरू छ यहाँनिर।
ओहो ल। अनि बत्तीहरू पनि यो खालको छ।
हजुर, यो सबै बत्तीहरू छ।
अनि सिसी क्यामेरा अलरेडी जडान भइसकेको रहेछ।
सिसी क्यामेराहरू सबैतिर छ। जम्मा ब्यारेज छ। हजुर,
त्यहाँ प्रतीक्षालयमा बसेर नम्बर, गाडीको नम्बर हेर्ने है।
नम्बर हेर्ने अब। हजुर,
ओहो, अब हामी यो मुनिको चाहिँ के छ यहाँ यतातिर चाहिँ के रहेछ थोरै?
यता चाहिँ हाल चाहिँ
वा ल, यतातिरबाट चाहिँ हामी मुनि झर्ने ठाउँ रहेछ होइन।
हजुर
आज हाम्रो नगर प्रहरी हाम्रो भीषण सरसँग छौँ र यहाँबाट चाहिँ तल झर्ने ठाउँ हो।
यहाँबाट तल झर्ने अण्डरग्राउण्ड। हजुर, यहाँ यता माथि तल पनि छ।
हजुर, माथि चाहिँ के छ? माथि जाउँ न त एकचोटि।
हजुर हुन्छ,
हामी तल चाहिँ यो अण्डरग्राउन्ड छ यहाँ मुनि, तपाईँहरूलाई निर्माण हुँदै गर्दा मैले देखाएको छु। र यो चाहिँ आगलागी हुँदा फायरको लागि यहाँ यस्तो पानी राखिएको रहेछ, अत्यन्त व्यवस्थित छ।
पार्कको लागि छ।
र आज भीषण गुरुङ हाम्रो नगर प्रहरीको सही
असै
असै हुनुहुन्छ। र यो हेर्नुहोस् त, यहाँ यसरी हात धुने ठाउँ है।
ठाउँहरू। हजुर,
अनि भीषण सर, यहाँ चाहिँ के बन्छ अरे यहाँ चाहिँ यता चाहिँ
यहाँनिर पनि हजुर एउटा सानो मार्केटको लागि भनेर अब यसरी सटरहरू चाहिँ लगाएको छ।
यो मिनि मार्केट। ओहो, यता सटर है,
हजुर, सायद यही सटरै होला। यिनीहरू चाहिँ अब पछि बसहरू आइसकेपछि सायद
गजबको सटरहरू।
पसलहरू चाहिँ को लागि होला सायद।
यहाँ चाहिँ सानो सानो सुपर मार्केट सञ्चालन हुने र यहाँनिर चाहिँ यस्तो गजबको छ।
हजुर
आज हाम्रो भीषण सरसँग हिँड्दैछौँ।
तपाईँले आज यो ड्रोनबाट पनि धेरै धरानको दृश्य देख्नुभयो र यो सँगै आज बस पार्कको स्मार्ट बस पार्क साँच्चै स्मार्टै बनेको छ।
सबै।
अत्यन्त गजबको निर्माण चाहिँ सम्पन्न भइसक्यो, केही मात्रै बाँकी छ।
हजुर, प्रायः प्रायः चाहिँ सम्पन्न भइसकेको छ। अब यहाँ पङ्खाहरू चाहिँ पछि नै लगाउने होला, यो पङ्खाहरू फ्यानहरू चाहिँ।
ए यहाँ माथि पङ्खाहरू लाउनुको लागि चाहिँ यसरी तारहरू यो अवस्थामा छन्।
यो चाहिँ पछि सबै रेडी छ।
बत्तीहरू सबै बल्ब बाहिर छैन होइन।
हजुर, सबै अन्डरग्राउन्ड छ। अनि हजुर, यहीँबाट तल छ फेरि।
हामी यहाँबाट तल झर्छौँ भनेपछि यस्तो छ दर्शक महानुभाव, यो कति ठुलो एउटा बसको टर्मिनल बन्यो भन्ने कुरा हो। शौचालयहरू यहाँ होला होइन, अनि शौचालय पनि मुनि पनि।
हजुर, शौचालयहरू पनि राम्रो, मुनि पनि छ, माथि पनि छ।
ओहो, अब हामी अघि अर्को ठाउँबाट चढेका थियौँ भने अहिले हामी उत्रिरहेका छौँ। र यो कहिले सञ्चालनमा आउँछ भन्ने कुरा चाहिँ अहिले भन्न सकिएको छैन होइन, तर यो चाँडै सञ्चालन गर्ने भन्ने कुरा हो। र अत्यन्त सुन्दर बस पार्क बनेको छ।
यता तल पनि जाउँ अन्डरग्राउन्ड।
एकचोटि अण्डरग्राउन्ड पनि हेरौँ न हामी है।
म चाबी
यहाँ उहाँहरू नगर प्रहरीहरू यसरी बस्नुहुँदो रहेछ। हामी बाहिरबाट जान्छौँ।
अहिले यहीँ भित्रबाट
ल हामी ओहो, यहाँबाट चाहिँ ठ्याक्कै पल्लोपट्टि फ्रन्ट, यो मूल गेट चाहिँ यही हो।
यसको चाबी। हजुर, मूल गेट चाहिँ यो हो, यताबाट आउँछ,
र मूल गेट चाहिँ अलिकति ढोका अलिक सानो सानो भयो जस्तो छ है।
उतापट्टि पनि छ, पल्लोपट्टि पनि छ प्रायः चाहिँ।
ए ल, अब हामी अन्डरग्राउन्ड जान्छौँ। आज संयोग भयो। र यसरी चाहिँ यस्तो सूचनाहरू पनि राखिएको रहेछ यहाँ। इलेक्ट्रिक सक हुँदाखेरि के गर्ने, करेन्ट लाग्दा भन्ने खालको कुराहरू पनि जानकारी दिएको छ। र यो लगभग लगभग अब भानुचोकको भिडभाडलाई यो बस पार्क सञ्चालनमा आएपछि धेरै हदसम्म पुरा हुन्छ भन्ने कुरा हामीलाई लागेको छ। किनकि भानुचोकमा यतिखेर बाटोमा क्रस गर्ने ठाउँ छैन। ओहो, हामी यस्तो ठाउँमा झर्दैछौँ। यो चाहिँ अन्डरग्राउन्डमा के के हुन्छ अरे भीषण सर, यहाँ के के राखिन्छ अरे?
होइन, प्रायः पार्किङै होला यो अन्डरग्राउन्डमा पार्किङ स्थल।
पार्किङ नै हो।
यो बाहिरबाट गाडीहरू आयो भने यहाँबाट छिर्ने हो
ओहो, ल यो चाहिँ भूमिगत पार्किङ,
पार्किङ। हजुर
सानो सवारी साधनहरू पार्क गर्ने भन्ने कुरा होइन यहाँ।
हजुर, यहाँनिर पार्किङ। हजुर, त्यसै हो।
ओहो, ल दर्शक महानुभाव, यो चाहिँ साना सवारी साधनहरू चाहिँ अन्डरग्राउन्ड यहाँबाट चाहिँ प्रवेश गर्ने ठाउँ हो यो। र यहाँबाट चाहिँ प्रवेश गराएर यतातिर चाहिँ पार्किङ गर्ने भन्ने कुरा छ।
हजुर
र यो चाहिँ मुख्य प्रवेश गर्ने सानो अटोहरू होइन,
हजुर, यताबाट पनि जान्छ, निक्लिने ठाउँ उताबाट अलि आउने हजुर।
यो इन हुने ठाउँ,
हजुर, यो इन हुने हो, आउट पर चाहिँ आउट।
यता चाहिँ पल्लोपट्टिबाट आउट हुने ठाउँ।
हजुर
वा, यस्तो गतिलो बस पार्क बनेको छ। यो पानीको पाइपहरू पनि माथि ठ्याक्कै व्यवस्थित भइसकेको छ होइन, आगलागी भयो भने।
हजुर हजुर, साइरन। हजुर,
र कतिजना हुनुहुन्छ नगर प्रहरी चाहिँ भीषण सर अहिले?
अहिले यहाँ हामी अहिले दुईजना छौँ।
हजुर, दुईजना पुरा सुतै नै यहीँ।
हजुर, दुईजना। हजुर, यहाँनिर।
ओहो, ल व्यवस्थित, अत्यन्त व्यवस्थित। यो ठाउँमा विभिन्न ठाउँमा चार्जिङ पोइन्टहरू पनि राखिएको छ भनेर भनिएको थियो अस्ति। मोबाइल चार्जिङहरू, स्विचहरू रहेछ।
हजुर, सबै ठाउँमा राखेको। यता चाहिँ बस्ने।
ल यहाँबाट चाहिँ आउट गर्ने ठाउँ, आउट हुने ठाउँ,
हजुर हजुर, सानो गाडीहरू उयोहरू।
त्यहाँबाट इन, यहाँबाट आउट।
हजुर,
यो चाहिँ सानो सानो सवारी साधनहरूको लागि भनेर भनिएको छ। र अब
यता।
हामी फर्किन्छौँ यहाँबाट। र अत्यन्त गजबको पिलर यहाँले देखिरहनु भएको छ नि है। धरानमा अहिलेसम्म देशमै अत्यन्त आधुनिक स्मार्ट बस पार्क बन्दैछ भन्दा फरक पर्दैन। र मैले चितवनमा पारस बस पार्क भनेर जुन एउटा देखेको थिएँ, निकै व्यवस्थित थियो त्यो बस पार्क। तर पछिल्लो समय के कस्तो अवस्था छ भन्ने त थाहा छैन मलाई। तर धरानमा यो अब चाँडै सञ्चालनमा आउँदैछ र सञ्चालनमा आएपछि एउटा धरानको भानुचोकको अवस्थाको ट्राफिक जाम चाहिँ पक्कै पनि व्यवस्थापन हुनेछ भन्ने मलाई लागेको छ। र अत्यन्त गजबको यो हामी यो दृश्य यहाँलाई आज बस पार्कभित्रको दृश्य देखाएँ मैले यहाँलाई अहिले है। अब यहाँबाट हामी बाहिरिन्छौँ। अघि हामी जहाँबाट प्रवेश गऱ्यौँ र पछि यहाँ खचाखच बिसन छ, खचाखच सिटी सफारी, ए सिटीहरू चाहिँ होइन रे, टेम्पो, कार, सानो सवारी साधनहरू चाहिँ मुनि हुन्छ अरे कि।
हजुर, होइन, टेम्पोहरू। हजुर,
भनेपछि साँच्चै गजबको एउटा, तपाईँलाई कस्तो लाग्छ यस्तो यो सञ्चालनमा आउँदा यो बस पार्क कस्तो हुन्छ होला कि भीषण सर?
सञ्चालनमा आयो भने त धरानको अब भनौँ न उयसको यो पूर्वाञ्चलको राम्रो एकदम अरूभन्दा त सब सुविधाजनक नै छ भनौँ न।
है। यो माथि चढ्नको लागि चाहिँ लिफ्टको चाहिँ व्यवस्था छैन होइन?
छैन, माथि चाहिँ लिफ्टको चाहिँ छैन।
अब यसरी चाहिँ चेयरहरू छ, फिक्स गरिसकिएको छ। अब भीषण सरलाई अलिकति थोरै जानकारी। अब यहाँहरू चाहिँ अहिले दुईजना नगर प्रहरी कहिलेदेखि सञ्चालन हुने भन्ने कुरा रहेछ?
हजुर, यसको चाहिँ कुनै जानकारी छैन हामीलाई होइन।
हजुर,
अस्ति सरहरू आउनुभएको थियो, एकचोटि निरीक्षण गर्नुभयो, अनि निरीक्षण गरेर अनि अब पहिला जस्तो नै मेयर साहब आउनु भएन, हाकिम साहबहरू आउनुभएको थियो, कार्यकारी अधिकारी सर।
मेयर साहब आउनु भएको थियो? ए हजुर,
त्यस्तो कुनै जानकारी आएको छैन कहिले सर्ने भनेर अहिले चाहिँ। अब अहिले फेरि दसैँ तिहारको मुख पनि आइहाल्यो होइन, त्यो भएर पनि हुनसक्छ, अलिक लम्बिन्छ कि अलिकति।
हो हो। तपाईँलाई कतिको खुसी लागिरहेछ यो सञ्चालनमा आउँदा कस्तो होला है?
ए हजुर, धेरै खुसी लागेको छ नि अब हाम्रो बाटोहरू राम्रो छ, अनि माथिको बस स्ट्यान्ड पनि अलिकति साँघुरोबाट होइन अलिकति ठुलो ठाउँमा आउँदाखेरि राम्रै हुन्छ।
बाटो पनि राम्रो बनेको छ हो भन्ने लाग्छ है।
हजुर, हस्।
हस्, thank you. दर्शक महानुभाव, आज विशेष गरेर चाहिँ धरानको स्मार्ट बस पार्कको बारेमा जानकारी दिएँ। आकाशबाट पनि दृश्य देखाएँ अनि त्यस पछाडि तपाईँलाई यही ठाउँमा आएर पनि यो भित्रको दृश्यहरू पनि देखाएँ। कस्तो बन्दैछ र कस्तो संरचना बन्यो भन्ने कुरा तपाईँले पक्कै पनि यो भिडियो देखेर थाहा पाइसक्नु भएको छ। र हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगर प्रहरी हाम्रो भीषण गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले हामीलाई धेरै कुरा जानकारी दिनुभयो। र यो सँगै आज म पनि बिदा हुन्छु। हवस् त, तपाईँहरूको दसैँ सुखद र रमाइलो गरी बितोस्। हवस् त, नमस्कार, जय धरान।